Guys, welcome to my new vlog. यहाँहरूलाई नयाँ भ्लगमा स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ केही कुराहरू बोल्न मन लाग्यो, त्यही भएर पनि म आज भिडियो बनाइरहेको छु। आज चाहिँ म यस जफे भन्ने ठाउँतिर तामाकोशी गाउँपालिका मालुतिर जाने अवस्थामा छु। गाडी आएको छैन, गाडीलाई पर्खेर बस्दाखेरि झ्याउ लाग्यो नि त म हिँड्दैछु कि। अनि अलिक समस्या चाहिँ छ कि, यस्तो समस्या छ, अलिकति गाह्रो हुन्छ हिँड्दाखेरि त, हुन त गाह्रो त भइहाल्छ। अनि संसारमा यस्तै रहेछ जिन्दगी नै, हिँड्नु यात्रा नै जिन्दगी रहेछ भने जस्तो एउटा ड्राइभरले खलासीहरूले भन्थ्यो। त्यसै गरी हाम्रो पनि हिँड्दा हिँड्दै जीवन बित्नेवाला नै रहेछ सायदै। अनि यात्रा गर्दै गर्दा कोही ठाउँमा राम्रो पनि हुन्छ र कोही ठाउँमा नराम्रो पनि हुन्छ। त्यस्तो हुन्छ नि, यात्रा भनेकै त्यही हो, एउटा हामी जीवनको यात्रामा छौँ। जबसम्म हाम्रो सास टुङ्गिँदैन तबसम्म यात्रामा नै रहन्छौँ। हामी दुई दिनको लागि यस संसारमा आएर बसेर केही गरेर खाएर अन्त फेरि फर्किनै पर्छ अथवा फर्किन्छौँ पनि। यस्तो छ यो दुनियाँ, के भन्ने खोइ, ठिकै हो, यस्तै हो जिन्दगी भनेको, यस्तै हो। संसारमा रहँदा बस्दा कोही अलिक राम्रो तरिकाले बस्छन्, कोही अलिक ठिकै पाराले बस्छन्, कोही क्लासिकल जीवन जिएर बस्छन्, कोही गरिबीमा जीवन बिताउँछन्, कोही महलमा जीवन बिताउँछन् भने कोही रोडमा। यस्तै छ, सबैको जिन्दगी एउटै हुँदैन, जिन्दगी भन्नुपर्छ। साथै आज हरेक मान्छेहरूको इच्छा हुन्छ कि म राम्रैसँग खाउँ, राम्रैसँग जिउँ र राम्रैसँग हिँडौँ भन्ने खालको इच्छा हुन्छ, तर पनि पुरा हुँदैन। किन त भन्दाखेरि जीवनमा केही गर्नुपर्छ भन्ने इच्छा त हुन्छ, तर पनि कतिपय समस्याको कारणले गर्दाखेरि उनीहरू अगाडि बढ्न सक्दैन र कतिपय बेलाहरूमा चाहिँ उनीहरूलाई समस्या पनि हुन्छ। केही गरौँ भन्दा पनि हातमा पैसाहरू हुँदैन। त्यस्तो परिस्थितिबाट निक्लिएर जानु पर्दाखेरि मान्छेलाई साह्रै दुखित हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि समस्या चाहिँ हुन्छ। आज म यस्तो ठाउँ मालु जानुपर्ने छ। यो चाहिँ जफे हो, तामाकोशी तल बगिरहेछ। म चाहिँ अलिकति वरसम्म हिँड्दैछु, कोशी गाउँपालिका जाउँ भनेर। त्यहाँबाट चाहिँ म गाडी चढेर जान्छु होला सायद, है त। म चाहिँ हिँड्दैछु। गाडी चाहिँ नआएको कारणले गर्दाखेरि म हिँड्दै हिँड्दै जाँदैछु। जहाँ आइपुग्छ गाडी त्यहीँबाट चढ्छु भन्ने हेरेर म चाहिँ हिँड्दैछु कि। अनि नजिकै चाहिँ गाउँपालिका छ। यदि गाडी आइहाल्यो भने म गाउँपालिकासम्म चाहिँ हिँड्दै जान्छु, अनि फेरि त्यहाँबाट चाहिँ गाडीमा जान्छु। अनि ठिकै छ, यस्तै हो। हिँड्दैछु। अलिक गाडीहरू पनि केही रोकेको छैन, बाइकहरू पनि रोक्न त रोक्दो हो तर पनि रोकेको छैन। जफे क्षेत्र चाहिँ एकदम गर्मी हुने क्षेत्र हो, एकदम तातो हुन्छ क्या यतातिर चाहिँ। अनि सबै कुरा ठिकै हुन्छ र गर्मी पनि हुन्छ धेरै। अनि आज चाहिँ त्यति साह्रो घाम चर्को लागेको पनि छैन, धुम्म भएछ, बादलले छेकेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि म राम्रोसँग हिँड्दैछु। यदि धुम्म नभएको भएदेखि आज मार्थ्यो मलाई।
एकदम धेरै गर्मी भएर माथि म चाहिँ पालिका नजिकै आइसकेको छु। यो पर चाहिँ पालिका हो। त्यो भएको कारणले गर्दाखेरि म जाँदैछु, हिँड्दैछु, एकदम धेरै हिँड्दैछु म चाहिँ, खतरा गरी हिँड्दैछु। वरिपरिको गाउँ यस्तो रहेको छ। तामाकोशी गाउँपालिका चाहिँ पुग्नै लागेँ म। पर हो त्यहाँ जाँदैछु, सायद एकछिनमा पुग्छ होला। टर्की, यो चाहिँ टर्की हो। तामाकोशी गाउँपालिका भवन। यस्तो छ गाउँपालिका। आज म यतै जाने क्रममा यतै पसेको थिएँ। आज सँगसँगै पालिका बन्ने